दैनिक राशिफलमा यहाँहरूलाई स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ सारापाटी टेलिभिजन। सुरु गरौँ आजको राशिफल। मेष राशि। मेष राशि भएकाहरूको बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। छोटो दूरीको लाभदायक यात्रा हुनेछ। समस्या दर्शाउँदा सुख दुःखमा साथ दिनेहरू भेटिनेछन्। वृष राशि। वृष राशि भएकाहरूको आफ्नै दक्षतामा विभिन्न कार्यहरू सम्पन्न हुनेछन्। धार्मिक तथा समाजसेवामा मन लाग्नेछ। नजिकको व्यक्तिबाट सहयोग भने प्राप्त हुनेछ। मिथुन राशि। मिथुन राशि भएकाहरूको शुभ कार्य तथा सामाजिक क्षेत्रमा धन खर्च हुन सक्छ। प्रेममा मनमुटावका साथै मन कमजोर रहला। शिक्षामा अवरोध आउन सक्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि भएकाहरूको रमाइलो यात्राको योग रहेको छ। आफन्तबाट सहयोग प्राप्त हुनेछ। नयाँ कार्यको थलानी हुनेछ। पढाइ लेखाइमा भने प्रगति हुने देखिन्छ। सिंह राशि। सिंह राशि भएकाहरूको आफन्त र मित्रवर्गको सहयोग पाइने नै छ। बन्द व्यापार र साझेदारीबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। रमाइलो र टाढाको यात्राको सम्भावना समेत रहेको छ। कन्या राशि। कन्या राशि भएकाहरूको मिष्टान्न भोजनको अवसर प्राप्त हुने योग रहेको छ। पराक्रममा बन्नुका साथै धनलाभका योग पनि देखिन्छ। प्रेम जीवन भने सफल रहने देखिएको छ। तुला राशि। तुला राशि भएकाहरूको अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ला। दुष्ट व्यक्तिहरूको सङ्गतले आत्मघाती काम गर्न पुगिएला। सचेत रहनुहोला। अल्छीपना भने बढ्ने देखिन्छ। होसियार रहनुहोला। वृश्चिक राशि। वृश्चिक राशि भएकाहरूको रोकिएका अधुरा कामहरू पुरा हुनेछन्। भाग्यले साथ दिनेछ। मनमा हर्ष, उमङ्ग र उत्साह छाउनेछ। शिक्षामा सफलता पाइनेछ। धनुराशि। धनुराशि भएकाहरूको आँटेको र ताकेको कार्य पुरा हुनेछ। प्रेम बन्धन र प्रणय प्रसङ्गका लागि पनि श्रेष्ठ समय रहेकाले साहित्यिक क्षेत्रमा भने रुचि बढ्ने देखिन्छ। मकर राशि। मकर राशि भएकाहरूको मनोबल उच्च रहनेछ। अरूलाई प्रभावित पारेर काम बन्ने समय रहेको छ। धर्म, कर्म तथा समाजसेवामा मन लाग्नेछ। साङ्गीतिक क्षेत्रमा भने रुचि बढ्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि भएकाहरूको स्वास्थ्यमा क्षेत्र निर्बल रहने भएकाले सजगता अपनाउनु नै उचित हुनेछ। काम बिगार्नेको सक्रिय रहने देखिन्छ। नियमित खर्च समेत बढ्ने योग रहेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि भएकाहरूको लामो समयदेखि रोकिएको कामको गाँठो फुक्नेछ। अरूका मुख नताकी सही निर्णय लिन सके थप अवसर प्राप्त होला। स्वादिष्ट भोजन खान पाइने योग रहेको छ। माथि उल्लेखित राशिफलहरूले जे जस्तो भने पनि तपाईँहरू आफ्नो मन र वचन कर्मका साथ अगाडि बढ्नुभयो भने तपाईँको दिन फलदायी सुखमय हुने नै छ। आजलाई राशिफल यति नै। भोलि फेरि हामी दैनिक राशिफल लिएर उपस्थित हुनेछौँ। यदि तपाईँ हाम्रो एसपीटीभी नेपाल अर्थात् सारापाटी टिभी सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। ताजा, नयाँ र फरक शैलीको समाचारका साथै दैनिक राशिफल, साप्ताहिक र मासिक वार्षिक राशिफल लिएर हामी आउने गर्छौँ। आजलाई यति नै। धन्यवाद।